सुनसरीको सदरमुकाम इनरुवा 2 का रविन्द्र यादवले दुग्ध डेरी सञ्चालन गरी मासिक 90,000 बचत गर्दै आएका छन्। रोजगारीको खोजीमा मोटो रकम खर्च गरेर युवाहरू विदेशिने क्रम बढिरहँदा यादव भने मेहनत गरे स्वदेशमै राम्रो आम्दानी गर्न सकिने बताउँछन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यादव मधेस आन्दोलनका बेला सक्रियतापूर्वक लागे, पछि ओम शिवम दुग्ध तथा डेरी सञ्चालन गरे। आफूले स्थानीय तथा ग्रामीण क्षेत्रका किसानबाट दुग्ध सङ्कलन गरी बिक्री गर्नुका साथै बचेको दुधबाट दही, पनिर र खुवा बनाएर बिक्री गर्दै आएको यादव बताउँछन्। यादवले अहिले सबै खर्च कटाएर मासिक 90,000 सम्म आम्दानी भइरहेको जानकारी दिए। हरिनगर गाउँपालिकाबाट दैनिक 300 लिटर र देवानगञ्ज गाउँपालिकाबाट 200 लिटर दुध सङ्कलन हुँदै आएको उनले बताए। दैनिक रूपमा 500 लिटर दुध, 100 किलो दही, 2 किलो खुवा र 5 किलो पनिर बिक्री हुँदै आएको यादवले जानकारी दिएका छन्।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
उनका अनुसार मासिक रूपमा 1,20,000 आम्दानी हुनेमा सबै खर्च कटाउँदा 90,000 बचत भइरहेको छ। साँझ र बिहान गरी दैनिक 500 लिटरसम्म दुध बिक्री गर्दै आएको छु। यादवले भने मासिक रूपमा बिजुली, घर भाडा, कर्मचारीलाई तलब लगायत अन्य खर्च 30,000 हुँदै आएको छ। रोजगारीका लागि विदेश जानुभन्दा स्वदेशमा स्वरोजगारका अवसर सिर्जना गर्नुपर्नेमा उनले जोड दिए। युवालाई विदेश पलायन हुनबाट रोक्न स्थानीय सरकारले तालिम, सिप प्रदान, अनुदान वितरण लगायत सहयोग गर्नुपर्ने उनको भनाइ छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।